आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि 4 महिना लकडाउन भयो, तर यस बीचमा सरकारले खासै धेरै परीक्षण र कन्ट्याक्ट ट्रेसिंग गर्न नसकेका कारण लकडाउन खुल्न साथ संक्रमितको संख्या ह्वात्तै बढेको छ। मृतक र संक्रमितको संख्या बढ्दा अहिले कोरोनाका लागि डेडिकेटेड हस्पिटल भरिएका छन्। कोरोना भाइरसको संक्रमण देखिएको करिब 8 महिनासम्म पनि संक्रमण बढेको अवस्थामा के गर्ने भन्ने अझै हाम्रा सरकारी संयन्त्रहरू अन्योलमा देखिनु विडम्बना हो। अनि नेतृत्वमा बस्ने राजनीतिक दल, नेतादेखि जनस्वास्थ्यविदहरू चाहिँ फेरि सामाजिक जीवन नै अस्तव्यस्त हुने खालको लकडाउनलाई मात्र संक्रमण नियन्त्रणको एउटा अचुक उपायका रूपमा सुझाव दिइरहेका छन्। उता कोरोना संक्रमण नियन्त्रणका लागि भएका प्रयासहरू पर्याप्त नभएको भन्दै केही युवाहरूले सडक प्रदर्शनदेखि आमरण अनसन गरिरहेका छन्। तैपनि सरकार र राजनीतिक दलहरू कोरोना नियन्त्रणका प्रभावकारी उपाय तथा युवाहरूले राखिरहेका मागहरूप्रति खासै चासो दिइरहेका छैनन्। यो बेला नेपालका ठूला राजनीतिक दल सत्तारूढ नेकपादेखि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस समेतलाई जनता होइन आफ्नो पद प्यारो बनेको छ। सरकार भ्रष्टाचारमा लिप्त छ। यस्तो संवेदनशील अवस्थामा समेत सत्ता र प्रतिपक्षी दल दुवै खुले आम आफ्नो दुनो सोझ्याउने दाउमा छन्। नेकपाभित्र सरकार ढाल्ने र जोगाउने कोठे बैठकहरू गर्दैमा नेताहरूलाई फुर्सद छैन। अनि उता विपक्षी दल नेपाली कङ्ग्रेसमा केही महिनापछि हुने महाधिवेसनबाट नेतृत्व कसरी हत्याउने भन्ने महाभारत चलिरहेको छ। कोरोना महामारी नियन्त्रणमा कहाँ के कस्ता कमजोरी भए, स्वास्थ्य संस्थाहरूमा वर्षेनी अरबौंको लगानी भइरहँदा पनि सङ्कटका बेलामा किन काम गर्न नसक्ने अवस्था आयो? कोरोना भाइरस नियन्त्रणका क्रममा राजनीतिक नेतृत्वबाट भइरहेका कमजोरीमाथि युवाहरूले गरिरहेको खबरदारीको किन सुनवाई भइरहेको छैन? सडक प्रदर्शन र आमरण अनसन बस्दा पनि राजनीतिक नेतृत्वलाई किन युवाहरूका मागप्रति चासो लाग्दैन? अनि यस्तो संवेदनशील अवस्थामा जनताका लागि काम गर्छौँ भन्ने राजनीतिक दलहरू चाहिँ आफ्नै पद, शक्ति र सत्ताका पछि मात्र किन लागिरहेका छन्? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ देशको स्वास्थ्य मन्त्री समेत रहिसक्नुभएका नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद गगन थापा। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, युवा आन्दोलनबाटै नेतृत्वमा आउनुभएका, झन्डै 10 महिना स्वास्थ्य मन्त्रीको रूपमा काम गरिसक्नुभएका र राजनीतिक नेतृत्वमा युवा पुस्ताले हस्तक्षेप गर्नुपर्छ भन्ने धारणा राख्ने नेपाली कङ्ग्रेसका नेता गगन थापालाई। गगनजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु। कोरोना सङ्क्रमणले अब दैनिक जीवन सबै प्रभावित छ।
घर परिवार?
ठिकै, सबै घरमै हुनुहुन्छ।
मलाई सोध्न मन लाग्यो, मतदाताको अवस्था के छ? तपाईँहरू नेताहरूलाई यस्तो बेलामा कति अपडेट हुनुहुन्छ आफ्नो मतदातासँग?
म छु। म अहिले मेरो कामको करिब करिब 25 देखि 30% मतदाताकै बिचमा रहने काममा छु। अहिले पछाडि चाहिँ स्वयंसेवकहरू परिचालित गरेर प्रत्येक मतदाताको घरमा मेरो एउटा अपिल र त्यो अपिलसँगै यो स्वास्थ्य सुरक्षाको व्यवहारका निम्ति चाहिँ हुन त सानो कुरा हो तर पनि एउटा परिवारमा 10वटा मास्क, खास गरिकन मास्क लगाउँ भन्ने अभियान सन्देश के कारणले गर्दा भने म यो मेरो आफ्नो कन्स्टिट्युएन्सी घुमिरहँदाखेरि कस्तो अवस्था पाएँ भने अलि अगाडि त्यो लकडाउन भन्ने जुन हामीले त्योसँग जसरी बुझ्यौँ, सरकारले लकडाउन जारी भनिरहँदै गर्दाखेरि त्यसको परिपालना भएको, लकडाउन खुल्यो भनेर भन्ने सन्देश गयो जसरी गयो नि त्यो सँगसँगै चाहिँ छैन भने जस्तो गरिकन सबै भिडभाड त्यो नर्मलतिर फर्किसकेको देख्दा डर लागेर अनि अहिले सबैतिर एउटा अपिल पठाइरहेको छु।
सन्देश, मेसेज हो। कोरोनै छैन जस्तो।
सायद एक दुई दिनभित्रमा सबैतिर पुग्छ होला।
म गगनजीसँग प्राय मैले आमन्त्रण गर्दा आइरहने अतिथि मध्येमा पर्नुहुन्छ र तर त्यति हुँदाहुँदै पनि तपाईँको हरेक संवादमा म तपाईँले अघिल्लो संवादमा के भन्नुभएको थियो भनेर त्यो फलोअप गर्ने प्रयत्न गर्छु। हुन त टफ टकको एउटा उद्देश्य त्यही हो कि तपाईँहरूलाई जवाबदेहिता बनाउनलाई हाम्रो कुनै भूमिका रहन्छ भने अघिल्लो पटक तपाईँले बोलेको कुरामा तपाईँ कहाँ अडिनुभयो भनेर सोध्ने गर्छु। म सम्झिन्छु तपाईँ अघिल्लो पटक स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि तपाईँले के के गर्नुहुन्छ भनेर तपाईँलाई मैले सोधेको थिएँ। स्वास्थ्य मन्त्री भएर 10 महिना पुरा गरेपछि तपाईँले फेरि आमन्त्रण गरेर तपाईँले कबुल गरेका बाचाहरू के के पुरा भयो भनेर पनि सोधेको थिएँ। म तपाईँको आर्काइभ्सहरू हेर्दै थिएँ तपाईँलाई हिजो आमन्त्रण गरेपछि। म क्रमैसँग आउँछु आजको संवादमा। अहिलेको तत्कालको कोभिड-19 को समस्या, युवा नेतृत्वको भूमिका, नेपाली कङ्ग्रेसको आन्तरिक किचलो सबैमा आउँछु। तर म तपाईँलाई सम्झाउन खोजिरहेको छु कहाँ भने तपाईँ स्वास्थ्य मन्त्री 10 महिना स्वास्थ्य मन्त्री भइसकेपछि जुन 14 2017 हामीले कुराकानी गरेको रहेछौँ, त्यस बेलाको एउटा क्लिप हेरौँ अनि अगाडि संवादलाई अगाडि बढाउँ।
बाहिरबाट भर्खर गएको थिएँ र हेल्थ सेक्टरलाई बुझ्दै गर्दाखेरि के पनि भएको छैन, यहाँ अस्तव्यस्त छ, सब कुरा ठिक पार्नुपर्छ भन्ने लागेको थियो। तर भित्र गएर काम गर्दै गएपछि के चाहिँ फरक अनुभूति बोकेर अहिले आएको छु भने थुप्रै कुराहरू गएको 15-20 वर्षमा नेपालको हेल्थ सेक्टरमा भएको रहेछ। मैले त्यो कतिखेर महसुस गरेँ, जतिखेर म अन्तर्राष्ट्रिय मञ्चहरूमा गएँ, थुप्रै थुप्रै हेल्थको सब सेक्टर्सहरूमा चाहिँ नेपालले धेरै प्रगतिहरू गरेको रहेछ, थुप्रै कुराको आधारहरू बनेको रहेछ, मैले सोचेको भन्दा पनि धेरै। खालि त्यो डट्सहरू जोडिदिने हो भने, त्यो अलिकति अग्रसरता लिने हो भने हेल्थमा मैले पछि अझ मन्त्री भएर काम गर्दा not only in health, अरू सेक्टर्समा पनि म एउटा 9 महिना काम गरेर फर्केर आएको एउटा मन्त्री नेपालमा थुप्रै क्षेत्रमा थुप्रै गर्न सकिने अवस्थाहरू चाहिँ बनेको रहेछ।
त्यसो भए मलाई भनिदिनुहोस्, जनताले सबैभन्दा बढी अपेक्षा गरेको एउटा युवा नेता गगन थापा स्वास्थ्य मन्त्रालयमा गएर बसिसकेपछि र 10 महिना एज अ मन्त्री काम गरिसकेपछि एउटा विकट भेगको एउटा गरिब मान्छे अथवा एउटा विकट भेगको एउटा रोगी नेपाली 10 महिना अगाडि र आज कुनै एउटा स्वास्थ्य केन्द्रमा जाँदाखेरि अन्तर के पाउँछ?
दुईवटा अन्तर पाउँछ। एउटा म त्यही कार्यक्रममै भनेको सम्झन्छु, मैले फिक्स the basics भनेर भनेको थिएँ। जे कुराहरू भइरहेको छ त्यसलाई सुधार गर्छु।
ओके,
त्यो स्वास्थ्य चौकीमा चाहे स्वास्थ्यकर्मी हुने कुरा होला वा त्यहाँ औषधि पुग्ने कुरा होला, चाहे उपकरण पुग्ने कुरा होला, त्यसलाई म सुधार गर्छु भन्ने मेरो कमिटमेन्ट थियो।
हो,
मैले अन्यथा भन्न खोजेको होइन। अब मलाई नयाँ आउने मन्त्रीजीलाई खालि भइरहेको कुराको निरन्तरता दिए पुग्ने बडो सजिलो अवस्था बनाइदिएको छु।
यत्रो विपदमा काम लाग्यो त तपाईँले भनेको, तपाईँले बुझेको संयन्त्रले?
जे जति भएको छ अहिले वा जे जति हुने कुराहरूको आधार बनेको छ, यी सबै कुराहरू नभएको भए, त्यो 8-9 महिनाको कुरा मात्र होइन, त्योभन्दा अगाडिको कुराहरूको आधार नभएको भए त हामी अहिले कोल्याप्स गरिसक्थ्यौँ। जस्तो म एउटा सानो इक्जाम्पल दिएर भन्छु, मैले पार्लियामेन्टमा प्रधानमन्त्रीलाई सम्झाउनु परेको कुरा कि 10 अरब खर्च भयो भनेर भनिरहँदै गर्दाखेरि केमा खर्च भयो भन्ने क्वेसन आयो। 10 अरब कि सरकारले 50 अरब पनि खर्च गर्न सक्छ। अनि त्यो बेलामा उहाँले के एउटा पनि ल्याब थिएन, मेरो सरकार आइसकेपछि यतिवटा ल्याब बनायो भनेर भनिरहँदाखेरि मलाई त्यो बेलामा के लाग्यो भने प्रधानमन्त्री चाहिँ लाई राइट इन्फर्मेसन पुगेको छैन।
छैन,
अनि मैले संसदमा उभिएर पछि भनेको थिएँ, तपाईँलाई थाहा रहेनछ प्रधानमन्त्रीजी, तपाईँले आजसम्म जति टेस्ट गर्नुभएको छ, यो टेस्ट गर्नुको लागि तपाईँको गभर्मेन्ट आइसकेपछि एउटा उपकरण पनि तपाईँले किनेको होइन, यसोलाई चाहिने एउटा जनशक्ति पनि तपाईँले थपेको होइन, यो सबै यहीँ उपलब्ध भएका हुन्। मैले जुन फिक्स the basics भनेर भने नि, त्यही भएको उपकरण प्रयोग गर्ने कुरामा पनि तपाईँलाई यति धेरै अब लाग्यो।
हो,
तपाईँको सरकारले किनेको उपकरण त तपाईँले खोल्न पनि सक्नु भएन, किन खोल्न सक्नु भने ल्याउने उपकरणै बिग्रेको ल्याइदियो। तपाईँले जुन ओम्नी समूहलाई दिनुभयो होइन, उपकरणै तपाईँले चलाउन सक्नु भएन। एउटा इक्जाम्पल मात्रै है। आज हामी जुन हस्पिटल बेस्ड जुन यो तयार जति जुन अवस्थामा छ, हामी अहिले पनि यी सबै कुरा हुँदै गर्दा जुन जति पनि सेवा सुविधा प्राप्त गरेको छ होइन, त्यो हामीसँग यति पनि जनशक्तिको यति पनि अस्पतालको तयारी अवस्थामा नभएको भए हामी अहिले जे जति कुराहरू सर्भिसेसहरू दिन सकिरहेका छौँ यति कुरा पनि गर्न सक्दैनथ्यौँ। त्यसैले म मेरो यो भनिरहँदाखेरि अझ अहिले म 9 महिना 10 महिना भनिरहेका छौँ हामीले, इफेक्टिभली मैले 6.5 महिना काम गरेको रहेछु होइन। 6.5 महिना काम गर्दै गर्दाखेरि मैले एकचोटि भन्नु पऱ्यो कि प्रधानमन्त्रीको सल्लाहकार भइसक्नु भएको एकजना साथीले मलाई के भनेर सामाजिक सञ्जालमा लेख्नुभयो भनेदेखि भने चाहिँ तपाईँको पालोमा कतिवटा आइसियु बनेको थियो भनेर भन्ने लेख्नुभयो। मैले त्यो छुद्र बोल्ने मन थिएन मलाई, तर मैले उहाँलाई के भनेर जवाफ दिएँ भने क्षमा गर्नु होला, तपाईँको नेता मेरो प्रधानमन्त्री भर्खर जुन आइसियुबाट भर्खरै हस्पिटलबाट टिचिङ हस्पिटल बाहिर निस्कनु भएको छ होइन, एकपटक सोध्नु होला त्यो आइसियु पनि त्यही 6 महिना मन्त्री हुँदाखेरि मैले नै बनाएको आइसियु उपचार पाएर उहाँ निस्कनु भएको छ भनेर भन्नुपर्ने, छोचो बोल्नुपर्ने अवस्था आयो। यति मात्रै भन्छु कि पब्लिक हेल्थको पाटोमा हामीहरूले धेरै कुराहरू गर्न चुकेका रहेछौँ।
धेरै कुराहरू गर्नुपर्ने रहेछ, धेरै ग्यापहरू रहेछ मलाई हामीहरूको उसमा डेफिनेटली खड्किन्छ होइन।
अहिले खड्किन्छ त्यो।
किनभनेदेखि भने चाहिँ पछिल्लो समयमा खास गरी महामारीका सन्दर्भमा हामीहरू यो वेस्टर्न यो नलेज भनौँ अथवा चाहिँ सोच्ने तरिकाहरू भनौँ, अब हामीको त झन् डोनर ड्रिभन छ।
बिल्कुल
हामीले कतिपय कुराहरूमा चाहिँ जस्तो यो महामारी जसलाई अहिले क्वारेन्टिन भन्छौँ हामी, आइसोलेसन भनेर हामी भन्छौँ, यस्ता थुप्रै कुराहरूको लागि चाहिँ यस्तो अवस्था आउँछ भनेर हामीले कहिले सोचेकै रहेनछौँ।
हो। तर यस्तो तपाईँले अघि भन्नुभयो कि हामीसँग ह्युमन रिसोर्सेस पनि छ, केही इन्फ्रास्ट्रक्चर्सहरू पनि छन्, हामीसँग नलेज पनि छ, केही इन्टरनेसनल अचिभमेन्ट्सहरू पनि छन्, तर तपाईँले डट्सहरू जोड्ने भन्नुभयो।
हो,
आजको दिनमा त्यो सरकारले त्यो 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 एक्जिस्टिङ सिस्टमलाई चाहिँ प्रोपरली युटिलाइज गर्न सक्यो त?
गरेन। एब्सोल्युटली कुरा नै यहाँनिर हो। जस्तो म एउटा उदाहरण दिएर भन्छु, फागुनमा जतिखेर संसदमा मैले सार्वजनिक महत्त्वको प्रस्ताव लिएर गएर पहिलोपटक पार्लियामेन्टमा डिबेट भयो, मैले जहाँ जे जति कुराहरू राखेँ, यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ यो गर्न सकिन्छ भनेर डेटासहित राखेँ। मैले त्यो राख्दै गर्दाको सबै कुराको मेरो त्यो मैले प्रस्तुत गरेको डेटाहरूको आधार के थियो त भन्दा मैले कोसँग गफ गरेको हो र, त्यही स्वास्थ्य मन्त्रालयभित्रकै भएकै मैले चिनेकै मानिसहरूसँग गफ गरेको हो। मैले 15 दिन मेहनत गरेँ, उहाँहरूसँग कुराकानी गरेँ, उहाँहरूको कुरा सुनेँ। मलाई त्योभन्दा बाहिर, स्वास्थ्य मन्त्रालयभन्दा बाहिर भएका तर जोसँग ज्ञान छ, मैले उनीहरूसँग कुराकानी गरेँ र त्यो सबै कुरा गरेर कतिवटा मेसिन छ, कतिवटा टेस्ट गर्न सकिन्छ दिनमा, मैले त्यो बेलामा प्राइभेट टेस्ट गर्न सकिने ल्याबको नाम लिएर पार्लियामेन्टमा गएको थिएँ, जुन अस्ति भर्खर 5 दिन अगाडि 7 दिन अगाडि खुल्यो है। कति कति भन्दा मैले फागुनको 14 गते दर्ता गरेको प्रस्तावमा, हेर्नुहोस् है, त्यो सबै हाम्रो बिचमा थियो, त्यो अहिले पनि छ। मैले जम्मा गरेका कुराहरू त सबै ती वरिपरि उपलब्ध कुराहरू हुन् नि त। ती उपलब्ध कुराहरूको प्रयोग म सानो इक्जाम्पल दिन्छु।
ओके,
मैले त्यो बेलामा भनेको सम्झन्छु कि हामीहरू अझ इन्टरनेसनल फ्लाइट केही दिन रोक्दैनौँ, इन्टरनेसनल फ्लाइटबाट आएको मानिसहरूको सबैको रेकर्ड यसरी यसरी राखौँ। किन राखौँ भनेदेखि पनि हाम्रो पासपोर्टमा हामीले जब ठेगाना लेख्छौँ होइन, अब तपाईँले झापा लेख्नुहुन्छ होइन, मैले अर्को कुनै जिल्ला भनेर लेख्छु, हामी त अर्कै ठाउँमा बस्छौँ नि त। सो अहिलेको नयाँ एड्रेस हामीलाई चाहिन्छ किनकि हामीलाई कन्ट्याक्ट ट्रेसिङ गर्न चाहिन्छ भनेर मैले भनेँ। पछि जब केसेसहरू आयो, कन्ट्याक्ट ट्रेसिङ गर्ने फारम कहाँ पुग्यो भनेर मैले एयरपोर्टमा गएर बुझेर मैले फारमको कपी ल्याएँ। सोध्दै गर्दाखेरि चाहिँ त्यो फारम बनेर कसले छाप्ने र छापेर कसले वितरण गर्ने भन्ने कुराको टुङ्गो नलाग्दै गर्दाखेरि छापेको फारम सबै एयरपोर्टको घरमा ती बन्द ती भएर बसेछ। जसले गर्दाखेरि हाम्रो ए फलानु मान्छे सुरु सुरुमा तपाईँलाई याद भयो, त्यत्रो कार्यक्रम गर्दाखेरि याद नै भइहाल्यो, ल फलानु एकजना चाहिँ कटारको एयरलाइन्सबाट आएको मान्छे भेट्यो भनेर भन्दै गर्दा त्यो एयरपोर्टको त्यो प्लेनमा आएको को प्यासेन्जर्सहरू पत्ता लगाउन हामीलाई चाहिँ 10 दिन लाग्यो।
लाग्यो।
सिम्पल एउटा फर्म नभरेको हुनाले गर्दा के।
हे भगवान्, हो।
तर it's not about हाम्रो हेल्थ सिस्टम कति राम्रो, it's about our management. अहिलेको कुरा it's about leadership. एउटा कुरा हेरौँ ल, एक महिना मैले गनेर राखेको छु, ठ्याक्कै एक महिनापछि हिजो बल्ल प्रधानमन्त्री उठ्नुभयो सुतेको ठाउँबाट र मान्छे बोलाउनु भयो। यो एक महिनासम्म यो बिचमा एउटा स्टेटमेन्ट आयो सरकारको तर्फबाट, स्वास्थ्य मन्त्री के भनेर आयो, काम गरेको नदेख्ने मानिसहरूको आँखामा मोतियाबिन्दु छ भनेर आयो। त्यो भनेको के हो भने गभर्मेन्टले के न्यारेटिभ विश्वास गरेर के न्यारेटिभ बाहिर दियो भने हामीहरूले खतरा काम गरेका छौँ, पूर्ण सफलता प्राप्त गरेका छौँ, अब यो नियन्त्रणमा आयो भन्ने कुरा एक महिना भनेर त्यही कुरा विश्वास गर्यो। लिडरसिप हेर्नुहोस्, म्यानेजमेन्ट हेर्नुहोस्, यो क्वेसन नेतृत्वको, यो क्वेसन व्यवस्थापनको, र यो दुइटै कुरामा हामीहरू नराम्रोसँग चुक्यौँ, मौका हुँदा हुँदा पनि चुक्यौँ हामीहरू।
प्रतिपक्षीले त प्राय सरकारका हरेक कामहरूमा कमजोरी देख्छ। योपालि कोभिड-19का बेलामा जुन भ्रष्टाचार गनायो नि, त्यो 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 वास्तवमा त्यसमा कति यथार्थ छ?
एकदमै त्यो जस्तो हामीहरू धर्ममा विश्वास गर्नेहरू यो पुण्य पापको कुरा गर्छौँ नि होइन, यस्तो महामारीको बेलामा जिम्मेवारीमा बसेको मानिसले यतिखेर त आफूले काम गरेर आम नागरिकहरूलाई पनि अपिल गरेर एउटा एउटा मान्छेलाई त्योसँग भएको त्यो सकारात्मक ऊर्जाको प्रयोग गरेर सिङ्गो समाजलाई एकैपल्ट उचालेर लिएर जाने प्रयास गर्नुपर्ने बेलामा ल त्यो एउटा एउटा सानोभन्दा सानो कुरामा पनि कहाँबाट लाभ प्राप्त हुन्छ भनेर हेर्ने डे वानबाट स्टार्ट भएको छ। अहिले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको होला, संसदको लेखा समितिले गरिरहेको छ। मैले कुनै निष्कर्ष मैले सुनाउनु पनि सक्दिनँ, हुँदा पनि हुँदैन। तर हामी नाङ्गो आँखाले देखेको कुरा हेरेर भन्न सक्छौँ। हामीले यो परीक्षणको बारेमा स्वास्थ्य मन्त्रालय बस्ने सबैलाई थाहा छ नि त, यो टेस्ट गर्नु हुँदैन, अहिले हामीले यतिखेर एन्टिबडीको टेस्ट गरेर काम छैन, सबैलाई थाहा छ, सबैले भनिरहेको छ। तर त्यो कुरा किन रोकिएन?
त्यो सबै कुरा केसँग जोडियो? त्यसलाई लगेर खरिदसँग लगेर जोडियो। सामान किन आएन? जुन सामान एउटा व्यवसायीले भोलिपल्ट ल्याउन सक्ने सामान होइन, यस्तो क्राइसिसहरू किन आएन? सबै कुरा लेनदेनसँग गएर जोडियो। जुन कुरा सजिलोसँग ल्याउन सकिने सामानहरू किन आएन?
पठाइसकेका सामान पनि रोकियो अथवा ल्याउन खोजिएन अनि यहाँ अरू तरिकाले किन्न खोजियो कमिसनका लागि।
नेपाली यहाँ त नेपाली, म धेरैले नेपाली सेनालाई गाली गरेँ, म नेपाली सेनालाई म यो कुरामा, किनभने सेनाले त आखिर सरकारले निर्देशन दियो नि खरिद गर भनेर। सेनाकै केही मानिसहरूले अब उहाँहरूले बताउनु भएको यो कुरा सम्बन्धित ठाउँहरूलाई पछि भेरिफाई हुने कुरा होला, हामीलाई सामान किन्न भन्यो होइन, र हामीले लोड गरेको सामान सेनाले गएर गरेको सामान एयरपोर्टभित्रको उतापट्टि अर्को व्यापारीसँग मिलेर गएर हाम्रो सामान झारिदियो, सेनाले समयमा सामान ल्याएन भनेर फेरि आफै किन्नको लागि भनेर यो तहसम्मको रहेछ भनेर भन्ने त्यहाँ भएको के मानिसहरू भन्दै थियो। भनेको यस्तो बेलामा यतिखेर यो जस्तो हाम्रो टोल वरिपरि भएको सानो पसलको मान्छेले पनि के गर्यो भने मसँग अहिले पैसा छैन भन्दै गर्दा 2 महिनापछि दियो हुन्छ भनेर उधारो दियो, बाँड्यो।
उधारो दियो, दुखीलाई सित्तैमा दियो,
यस्तो बेलामा नागरिकले त त्यसरी आफ्नो नसक्नेले त गरिरहेको बेलामा सरकार त सबैको अभिभावक हो नि, के अपेक्षा गर्छौँ हामीहरू? मैले भने लिडरसिप, म एउटा सानो इक्जाम्पल भन्छु। प्रधानमन्त्रीलाई भेट्न गएको लास्ट टाइम उहाँले बालकृष्ण खाँडको नेतृत्वमा उहाँले 19 मिनटसम्म मसँग मेरो मुखतिर हेरेर फर्केर के भन्नुभयो भनेदेखि भने चाहिँ यो साबुन पानीले हात धुने भनेर भन्ने मान्छेहरू बेवकुफ हुन्, साबुन चाहिँदैन तातो पानी भए पुग्छ साबुन भनेर उहाँले त्यसको चाहिँ मलाई पढाउनु भयो होइन।
पढाउनु
त्यो मैले यसो त्यो बसेर सोचिरहेँ कि मेरो लिडर, मेरो प्रधानमन्त्री साइन्समा मलाई विश्वास छैन, एभिडेन्समा मलाई विश्वास छैन, सबै कुरा मलाई थाहा छ भन्ने छ होइन। कुनै विज्ञको विज्ञतामा विश्वास, हिजो समाचार भन्यो, के समाचार भन्यो भने प्रधानमन्त्रीले विज्ञको कुरा सुन्नुभयो भन्ने कुरा समाचार भन्यो
हिजो चाहिँ।
हिजो। बाप रे बाप, आज त अचम्मै भयो, के त प्रधानमन्त्रीले विज्ञको कुरा सुन्नुभयो भनेर भन्यो होइन। हेर्नुहोस् त हाम्रो हालत, पोलिटिकल लिडरसिपको हालत हेर्नु। मैले म्यानेजमेन्टको कुरा भनेँ होइन, र तपाईँले नियत मैले अझ भनेको थिइनँ, तपाईँले त्यो सन्दर्भ ल्याउनु भयो नियतको कुरा।
त्योभन्दा बाहेक तपाईँको अलिक बढी सम्पर्क भएकोले देश विदेशको सम्पर्क भयो, त्योभन्दा बाहेक जस्तो मसँग सम्पर्कमा आउनेहरू पनि भयो, त्यसको एभिडेन्स तपाईँसँग केही छ कि जस्तो अमेरिकामा बस्ने डक्टर्सहरूले हामीसँग चाहिँ यो प्रविधि छ, जस्तो पिसिआरकै टेस्ट पनि अरू तरिकाले त्यही पिसिआर कम मूल्यमा यो नयाँ प्रविधिका सहित गर्न सकिन्छ भनेर सुझाव दिने, अथवा विदेशका विज्ञहरूले यहाँ प्रशस्त लबिङ गर्ने, यो गरौँ भनेर स्वास्थ्य मन्त्रालय सबै तयार हुने, तर फेरि त्यो इम्प्लिमेन्टेसनमा चाहिँ नगएको त्यस्ता केसहरू पनि छन्।
किन मजाले यसमा त नन रेजिडेन्ट नेपाली एसोसिएसन आफैले संस्थागत ढङ्गले पनि काम गर्यो, उहाँहरूले पनि त्यसबाट काम गरेर त्यो तपाईँले भनेको जस्तो थुप्रै मान्छेहरूको, किनकि यो बेलामा त
त्यो नलेज, प्रविधि, रिसोर्स सब दिनलाई तयार भए तर सरकारले लिएन।
सबै एकदम उसकै हामीले उसकै कथा थाहा छ नि, यो रोस कम्पनीले, स्विस कम्पनीले दिन खोजेको कुरा पछि बाहिर सामाजिक सञ्जालमा आएर कत्रो ठुलो लफडा भएपछि बल्ल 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 चाहिँ त्यो कति 30,000 करिब करिब किट चाहिँ
अनि यहीँको एउटा हस्पिटलले पिसिआरको टेस्टको लागि सबै ल्याब्सहरू रेडी छ, हामीलाई टेस्ट गर्न दियो भनेर राम्रो चलेकोले भन्छ। बिर्तामोडबाट कसैले कम्प्लेन हालेको देखिरहेको थिएँ, हामी रेडी छौँ तर हामीलाई अप्रुभलै दिँदैन भनेर भन्छ। यो सबै अप्रुभलहरू त्यो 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 अलिकति वैज्ञानिक नभएर अथवा त्यो व्यवहारिक नभएर नदिएको कि फेरि तपाईँले भने जस्तै नियतसँग जोडिन्छ?
कति कुराहरू हामीलाई थाहा नभएको कुराहरू पनि होला नि त्यहाँभित्र, जस्तो हामीले सट्टै हेर्दा बाहिर ल्याब देख्यौँ होला, त्यसको स्ट्यान्डर्ड नपुगेको कुराहरू होला, तर यो एउटा पाटो होला, मलाई थाहा छैन त्यसको डिटेल्स, तर के त यति त थाहा छ किनकि म त्यो क्षेत्रमा काम गरेर आएको, अहिले पनि त्यसमा काम गरिरहेको एउटा सांसद भएकोले पनि थाहा छ भनेदेखि भने चाहिँ जस्तो स्वतस्फूर्त यो बेलामा मैले मेरो सरकारलाई सहयोग गर्नुपर्छ भनेर गएका मानिसहरू कोही पनि त्यो 48 घन्टा राम्रोसँग टिक्न सकेन। तपाईँ चाहिँ डाक्टर भगवान कोइरालादेखि हेर्नुहोस् न, सुरु सुरुमा एकदम जोसका साथ जानुभएको मानिसहरू पछि के हो भनेदेखि उहाँहरू सबजनाले ए हाम्रो कुरा त कसैले सुनिरहेको छैन यहाँ भनेर, नेपालमा जमेर बसेको मान्छेको त हालत त्यो भयो भनेदेखि भने चाहिँ बाहिरबाट सूचना के अरे प्रविधिको बारेमा ल्याउने, रिसोर्सै पनि खोजेर ल्याउ, तपाईँले भनेको जस्तो नयाँ आइडियाजमा काम गर्ने, नयाँ तरिकाले काम गर्ने मान्छेहरूको लागि त सबको लागि ढोका बन्द भयो। मलाई मन्त्रीजीले एक दिन पार्लियामेन्टमा भेटेको बेलामा चाहिँ खोइ तपाईँले चाहिँ के अरे तपाईँले एकचोटि भेट्नु पऱ्यो भन्दै गर्दाखेरि मलाई ट्रस्ट मी, उहाँले मलाई चाहिँ आउनुहोस् भनेर बोलाउँदै गर्दाखेरि त्यो ओभरवेल्म हुन्छ नि, आँखाभरि आँसु हुने भनेको जस्तो कि उहाँले मलाई बोलाउँदै गर्दा म यति एक्साइटेड भएर म उहाँको चाहिँ च्याम्बरमा गएर बसेर मैले चाहिँ करिब करिब 1-1.5 घन्टा मैले उहाँलाई आफूले जानेको त के भन्नु थाहा पाएको सबै कुरा मैले उहाँलाई भनेर मैले सुन्नुभयो त्यो बेलामा होइन।
सुन्नुभयो उहाँलाई? को को हुनुहुन्थ्यो?
मन्त्रीजी हुनुहुन्थ्यो, उहाँको सल्लाहकार टिम थियो, सचिवजी हुनुहुन्थ्यो होइन। मैले आफूले राख्नु पाउँदै गर्दाखेरि मैले त्यो बेला उहाँलाई भने हामीहरू जस्तो राजनीतिक कर्मी होला, अरू अरू माग्रेका मानिसहरू होला, यो बेलामा सरकारले त मध्यरातमा आएर बसेर मलाई अथवा अरू कलिग्सहरूलाई, ल मैले खगराजी पहिला मन्त्री हुनुभएको उहाँलाई भने, ल खगराजी, ल तपाईँ, ल गगनजी, तपाईँहरू 4-5 जना स्वास्थ्य मन्त्री भएको मान्छेहरू ल यहाँ आउनुहोस्, तपाईँहरू यहाँ बसेर तपाईँलाई कुनाको एउटा कोठामा बसेर अथवा तपाईँहरू यहाँ बसेर ल काम गर्नुहोस्, अहिले 3 महिनाहरू थप यहीँ बसेर काम गर्नुहोस् भनेको भए एकछिनलाई मान्नुहोस्, वा अरू कुनै जानेको विज्ञलाई कुन चाहिँ मान्छेले वा भन्नु मन्त्रालय बस्नु भन्नु नि पऱ्यो, मैले इक्जाम्पल दिएको, कसले यो बेलामा मेरो सरकारलाई सहयोग माग्दाखेरि कसले गर्दिन भन्छ? अहिले अदालतले कर पछि तिरे हुन्छ भनेर भनेको बेलामा एफएनसिसिआईको चाहिँ अध्यक्ष हुन लागेको मान्छेले ट्विट गरेर के भन्नुहुन्छ भने होइन सरकारलाई गाह्रो परेको छ, बरु हामी सक्नेले कर तिर्यौँ भनेर भन्ने अवस्था भएको हामीले हेऱ्यौँ नि त अहिले वरिपरि, यो सबै हाम्रो वरिपरि भइरहेको छ नि। यो सबै कुरालाई सँगालेर, यो सबै कुरालाई लिएर गएर चाहिँ यसलाई एक ठाउँमा राखेर यसबाट ताकत आर्जन गरेर गर्ने काम गभर्मेन्टको होइन।
कि केले रोके त, कि किन किन यो सब भएन?
मलाई यस्तो लाग्छ, एउटा मुख्य लिडरसिप प्रधानमन्त्रीजीलाई मेरो आफ्नो अनुभव उहाँसँग भेटघाट गर्दै गर्दाखेरि मलाई सबै कुरा थाहा छ, I know everything भन्ने उहाँलाई लागेको कुरा एउटा यसले गर्दाखेरि काम गरेर उहाँलाई कसैले च्यालेन्ज गरेन, कसैले उहाँलाई भन्दा पनि भनेन।
ए मिडियाले त क्वेसन गरिरहेको थियो, पब्लिकले सर्भिस पाएन, यो पाएन भनेर।
नै होइन, यसो भयो, उहाँको जुन इन हाउस टिम छ त्यो टिमबाट उहाँलाई कसैले पनि च्यालेन्ज गरेन।
ए
खास गरी स्वास्थ्य मन्त्रालयले च्यालेन्ज गर्नु पर्थ्यो मलाई चाहिँ त्यो लाग्छ। जस्तो स्वास्थ्य मन्त्री मैले चाहिँ कसरी हेरेँ, स्वास्थ्य मन्त्रालयमा बसेको हुनाले गर्दाखेरि हिजो कुनै बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई एउटा दुइटा इन्सिडेन्टहरू छोटकरीमा मात्र राख्छु। मैले कुनै कुरा
एकदम क्विकली, धेरै छ हाम्रो संवाद।
जस्तो मैले एउटा दुइटा विषय स्वास्थ्यसँग जोडिएको विषय क्याबिनेटमा आउँदै गर्दाखेरि अर्को मन्त्री कसैले के भन्नुभयो भने मैले त्यहाँ स्ट्यान्ड गर्थेँ, म त्यहाँ लड्थेँ, यो किनभने यो मलाई यो त मेरो क्षेत्र हो नि, as a health minister भन्ने लाग्थ्यो मलाई।
okay,
अहिलेको त यतिखेर स्वास्थ्य मन्त्रीले त तपाईँ बढी नबोल्नुहोस् प्रधानमन्त्री, तपाईँलाई साबुन पानी हो कि के हो भने तपाईँलाई थाहा छैन, तपाईँले मलाई पनि थाहा छैन, यो भन्ने मेरो आफ्नो बुझ्ने मेरो आफ्नो एउटा ठाउँ छ भनेर च्यालेन्ज गर्न सक्ने त्यो कुरा नहुँदै गर्दाखेरि I think त्यहाँबाट बिग्रियो जस्तो लाग्छ मलाई।
हो, ओके, हुन्छ। बिफोर म कोरोनाबाट अहिलेको युवा सडक आन्दोलन गरिरहेका अथवा अनसनमा बसेका युवा र तपाईँको पार्टीमा स्विच गर्नुभन्दा अगाडि एउटा प्रश्न सोधिहाल्छु। धेरै मान्छेले पछिल्लो समय तपाईँले सरकारलाई केही बुँदाहरूसहितको सुझाव दिनुभएको थियो। बुझ्ने मान्छेहरूले के भन्छन् भने अहिले कोभिड-19 को बारेमा सबैभन्दा बढी अपडेटेड कुनै पोलिटिसियन छ भने गगन थापा भनिरहेका रहेछन्। अब तपाईँले अघिल्लो पटक पनि सुझाव दिनुभएको थियो, तपाईँले मलाई अघिल्लो 2-3 महिना अगाडिका कार्यक्रमहरूमा भनेका कुराहरू करिब करिब त्यो दृश्य त्यसरी नै पटाक्षेप भइरहेका छन्। तपाईँ के देख्नुहुन्छ, हामी कतातिर जाँदैछौँ, कोभिड-19 को खतरामा हामी कहाँ छौँ? एउटा पिक्चर क्विकली र तपाईँको सुझाव के छ सरकारलाई?
हामीहरू डरलाग्दो बाटोतिर जाँदैछौँ। यो सङ्क्रमणको सङ्ख्या पनि व्यापक रूपमा बढ्दै जान्छ र हाम्रो यो अब हस्पिटलमा बढ्ने क्राउड पनि हाम्रो बढ्दै जान्छ। म प्रार्थना गर्छु त्यहाँ नजाओस्, तर म जाने देख्दैछु होइन। र के गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा सबभन्दा पहिला चाहिँ यो होल छलफलको केन्द्रमा हामी जम्मा जम्मा लकडाउन राखिरहेछौँ नि, यो ब्रह्मास्त्र जस्तो प्रयोग गर्ने कि नगर्ने, यसबाट निस्कनु पऱ्यो।
बिल्कुल
सबभन्दा पहिला एउटा टुल हो यो, सुरुदेखि नै त्यसको बारेमा गलत बुझाइ भयो। अब मलाई डर के लागिरहेको छ भने अब 5-6 दिन पछाडि चाहिँ होइन, त्यो बेलामा गरेको लकडाउन टुल हो, मैले यो प्रयोग गरिसकेँ, मेरो अस्त्र प्रयोग गरिसकेँ, अब मैले के गर्ने भन्ने कुरा गरिएन भन्ने कुरा हो।
चाहिँदैन, चाहिएको बेला लकडाउन गरिदिने।
अब अहिले मलाई डर के लाग्यो, 5-6 दिन पछाडि फेरि हामीले लकडाउन भनेर अर्को चाहिँ फेरि 1 महिना गरिदिने बेर छैन है। त्यसैले यो ब्ल्याङ्केट एप्रोचबाट बाहिर निस्कनु पऱ्यो। यो प्रदेशको सरकारलाई मोबिलाइज गर्ने, स्थानीय सरकारलाई मोबिलाइज गर्ने कुरालाई प्रायः प्रधानमन्त्रीजी म अनुरोध छ, यसलाई उच्च प्रायोरिटीमा राख्नुहोस्। तपाईँले हिजो काठमाडौँ विज्ञसँग कुरा, तपाईँको 7वटा प्रदेशको मुख्यमन्त्रीसँग कुरा गर्नुभयो, तपाईँले वीरगन्जकोदेखि लिएर जनकपुरसम्म राजविराजसम्म जहाँ समस्या भएको छ त्यहाँको मेयरसँग कुरा गर्नुभयो। यहाँबाट सोच्नु पऱ्यो प्रधानमन्त्री तपाईँ मात्र हुनुहुन्न देशमा, 753वटा अरू सरकार छ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
मलाई सम्झना छ, वीरगन्जका मेयरले आजभन्दा 2-3 महिना अगाडि टफ टकमा यो मेरो मात्रै समस्या होइन, देशको लाइफ लाइन वीरगन्जमा सङ्क्रमण देखियो, अब यसको कन्ट्याक्ट ट्रेसिङदेखि लिएर यसलाई व्यवस्थापन गर्नलाई मलाई प्रदेश सरकारको सहयोग चाहिन्छ, म एक्लैले सक्दिनँ, केन्द्रले हेर्नुपर्छ, होइन भने यसले सिङ्गो देश खान्छ भनेर भन्दै थिए। उनी आफै जुझिरहेको थिए एक्लै, उनी आफै अहिले आइसियुमा छन्।
त्यसैले मलाई लागेको यहाँबाट सुरु गर्नु, सबभन्दा पहिला यो लकडाउनवाला यसबाट बाहिर निस्कनुहोस्, मेरो सुझाव। र अरू पनि सरकारहरू छन् भनेर त्यो सरकारसँगको कोलाबोरेसनमा गइहाल्नुहोस्। प्राइभेट सेक्टर तपाईँ हस्पिटलमा जाँदै गर्दाखेरि मान्नु पऱ्यो कि यहाँ चाहिँ त्यसको ठुलो स्पेस छ, उसँग कोलाबोरेसन गरेर कोलाबोरेसनको दिमागमा ल्याउनुहोस्। मै राजा हो, मलाई सबै कुरा थाहा छ भन्ने कुराबाट बाहिर निस्किएर there are other agencies, मैले उनीहरूसँग पार्टनरसिपमा काम गर्नुपर्छ भन्ने कुरा सोचेर सुरु गर्नु पऱ्यो एउटा। दोस्रो, अहिले पनि डे वानमा भनिरहेको कुरा टेस्ट ट्रेस गर्ने कुराहरूको हामीहरूमा नम्बर्सहरू बढाएको कुरामा धेरै दङ्ग नपर्नुहोस्। हिजो यति थियो, मैले दिनमा अब म यसो हेर्छु हामीले यति हजार गर्न सक्यौँ, नम्बर्समा त नभुलिनुहोस्। तपाईँले अझै पनि हाम्रो ट्रेस गर्ने, टेस्ट हामीले राम्रोसँग गर्ने हाम्रो क्यापासिटी बढेको छैन।
ओके,
सर्टेन हामीले गरिरहेको कुराहरू डिफ्रेन्टली गऱ्यो भने रिजल्ट डिफ्रेन्ट आउँछ।
ओके। अब यही अवस्था कोरोना सङ्क्रमणको रोकथाम अथवा नियन्त्रणका लागि सरकारको कदम प्रयाससँग चित्त नबुझेर युवाहरू सडक आन्दोलनमा छन्, प्रधानमन्त्रीको निवास अगाडि गएर धरना दिन्छन्, अनसनमा बसिरहेका छन्। ती युवाहरूलाई सरकारले सुनेन, त्यो तपाईँको केही प्रतिक्रिया?
ती कोही पनि युवा आफ्नो लागि सडकमा आएका होइनन्, ती आम नागरिकका निम्ति आएका हुन्। ती सीमामा आउने नागरिकहरूसँग गरेको व्यवहार, तिनीहरूलाई परेको दुःख, सरकारको जवाफदेता नभएको कुराबाट आक्रोशित भएर सडकमा आएका हुन्। ती जिम्मेवार नागरिक हुन्। म तिनीप्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु र सरकारलाई यो सङ्केत बुझ्नुहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। यही युवाहरूको प्रतिनिधि भएर हामी सरकारमा छौँ होइन, हामी त पार्लियामेन्टमा छौँ। यिनीहरूलाई हामी यसरी व्यवस्था गर्ने, यिनीहरूको कुरा नसुन्ने र यो आक्रोशलाई अझै थप सङ्गठित हुन दिने हो भने त्यो त विस्फोट हुन्छ नि होइन। हामीहरूले त यतिखेर के भन्नुपर्ने हो भनेदेखि भने तपाईँहरू घर जानुहोस्, तपाईँहरूले भनेका कुराहरूलाई हामी पुरा गर्छौँ, ए 1 2 3 यसरी पुरा गर्छौँ। र यो बेलामा सरकार एक्लैले सक्दैन नि त। नागरिक हामीले पनि त हेर्नुहोस् त काठमाडौँमा हाम्रो हालत, यस्तो व्यवहार गरेर हामीहरूले चाहिँ यो स्वास्थ्य सुरक्षाको न्यूनतम कुरा पनि नगरिकन हामी कसरी चाहिँ हामीले सरकारले पनि कसरी कुरा गर्न सक्छ। तर सरकारले त्यो भन्नको लागि जुन मोरल अथोरिटी उसँग चाहिन्छ त्यो मोरल अथोरिटी लुज गरे हो नि त। त्यसैले म यो युवाहरूप्रति म सम्मान प्रकट गर्दै उनीहरूको आक्रोश जायज छ है, र यो आक्रोशलाई सरकारले यसको सङ्केत समयमा बुझेन भनेदेखि भने यसको ठुलो मूल्य सरकारले मात्र होइन सिस्टमले चुकाउनु पर्ने अवस्था आउँछ।
ओके, मलाई अर्को एउटा चिन्ता चाहिँ जस्तो धेरै मान्छेहरूले के भनिरहेछन् भने तपाईँको बारेमा केही निजी कुरा हुनसक्छ, तर पछिल्लो समय तपाईँ केही अध्ययनमा अलिक बढी चासो दिइरहनु भएको, केही युनिभर्सिटी गएको, पछिल्लो केही सूचना कुनै प्राध्यापककै घरमा गएर अर्थशास्त्र अथवा विश्व अर्थतन्त्र पढ्दै गरिरहेछन् गगन थापा भन्ने पनि सुनिएको। धेरै मान्छेको टिप्पणी के छ भने अब सिङ्गो समग्र विश्व अर्थतन्त्र अर्कै रूपमा जान सक्छ अथवा सिङ्गो समाज अर्कै तरिकाले जाँदैछ, राजनीतिको दृष्टिकोण अथवा त्यसको बुझाइ पनि फरक हुँदैछ। एकजना राजनीतिक चिन्तक हरि शर्माजीले लेखिरहनु भएको थियो कि अब कोभिड पछि अलिकति अधिनायकवाद हावी हुन्छ है भनेर भनिरहनु भएको थियो। ओभरअल ग्लोबल सिनेरियो कस्तो देख्नुहुन्छ अथवा तपाईँ राजनीतिज्ञहरूले कति बुझिया छन् भोलिको पोस्ट कोभिड?
यसमा दुईवटा खालको धारणा पाइन्छ। एउटा चाहिँ यो केही अर्थशास्त्रीहरू, ड्यानी रोड्रिकहरू जस्तो अर्थशास्त्री, उनीहरू के भन्छन् भने यो पोस्ट कोभिड भनेर हामीले जुन एउटा राखेको के पनि हुँदैन। धेरै मान्छेहरू बिसी र एसी भन्छन्, बिफोर कोरोना आफ्टर कोरोना भनेर भन्छन्। अमेरिकन राष्ट्रपति ट्रम्प जस्तो जुन खालको शासकहरू संसारभरि उदय भइरहेको छ, यो त कोरोना आउनुभन्दा पहिले उदय भएको, यिनीहरूले कोभिड पछाडि पनि इलेक्सनको प्रोसेस प्रयोग गरेर आएको अधिनायकवादी चिन्तन भएको शासकहरूले झन् बढी आफ्नो शासनलाई झन् कस्तै लिएर जान्छन् होइन, र यिनीहरूको बाना हुन्छ।
बहाना हुन्छ।
तर सँगसँगै यिनीहरूको विरुद्धको जुन जनमत पनि त सडकमा आएको छ नि त, सडकमा सङ्घर्षमा छ, उनीहरूले पनि यस्तो शासकले गर्दाखेरि हाम्रो शासन जवाफदेहीपूर्ण भएन भनेर यिनीहरूलाई च्यालेन्ज गर्ने काम पनि सँगसँगै हुन्छ भनेर केही मानिसहरू भन्छन्। केही मानिसहरू फेरि केही विद्वानहरू संसारभरि यस्तो प्रत्येक महामारीले एउटा नयाँ एउटा अवस्थामा लिएर जान्छ, यो महामारी पनि अपवाद हुँदैन भनेर भन्छन्। म चाहिँ पहिलो कुराको त्यसलाई बाई गर्छु भनौँ न। म धेरै कुरा बदलिने देख्दिनँ। म नेपालकै सन्दर्भमा पनि के देख्छु भनेदेखि भने यत्तिकै बदलिन, बदलिने देखिँदैन भने यत्तिकै बदलिन। हाम्रो एफोर्टहरू भयो भने बदलिन्छ, हेर्नुहोस् है। हाम्रो एफोर्टहरू भएन भने, यसलाई बदल्ने एफोर्टहरू भएन भनेदेखि भने यही कोभिडलाई बहाना बनाएर नेपालमा पनि यत्रो धेरै अनियमितता गई, हामीले जुन कुराकानीहरू गऱ्यौँ यो सबै कुराहरूलाई होइन, यो बिचमा अरू बाँकी रहेको कुराहरूलाई मिसाएर हामी यस्तो तलतिर जाँदै गर्दाखेरि पनि, हामी इकोनोमिकली पनि तलतिर जाँदै गर्दाखेरि पनि हामीहरूकोमा जुन त्यो अधिनायकवादी यो लक्षणहरू देखिएको छ, यसलाई कस्ने काम यो बढ्दै जान्छ।
ओके, अब तपाईँले त्यो यसरी इसारा गर्नुभयो नि, त्यो इकोनोमी यसरी तल जाँदैछ भनेर तपाईँले पछिल्लो पटक अलिकति अध्ययन बढाएको क्षेत्र भएको हिसाबले यो रिकभरी हामी कसरी गर्छौँ? कोभिडले जुन थिलथिलो बनायो, अघि तपाईँले भन्नुभयो, उदाहरण दिनुभयो एफएनसिसिआईको अध्यक्षको प्रयत्न,
पहिला के गर्दैछौँ भनेर छोटकरी मात्रै भनिहाल्छु होइन।
प्लिज।
अर्थमन्त्रीजीले अस्ति केही समय अगाडि चाहिँ के भन्नु, म त्यसो छक्क परेँ। मैले के भन्नुभयो भनेदेखि भने चाहिँ यो हाम्रो रिकभरी चाहिँ भी सेप हुन्छ, भूकम्पको बेला जस्तो सट्ट तल गयो, एकैचोटि माथि आउँछ भनेर भन्नुभयो होइन। म किनभने उहाँको विद्वतालाई मैले च्यालेन्ज गर्न खोजेको होइन, तर साँच्चीको अर्थमन्त्रीको अन्डरस्ट्यान्डिङ थियो भने हामी प्रधानमन्त्रीको अन्डरस्ट्यान्डिङ त हामीलाई थाहा छँदैछ, अर्थमन्त्रीको त्यो भने हामी बर्बाद हुने कुरा कसैले रोक्न सक्दैन। हुन त उहाँको पनि हामी धेरै कुराहरू हेरि नै रहेका छौँ, तर अन्डरस्ट्यान्डिङ पनि त्यो हो भनेदेखि भने यो भूकम्प जस्तो तपाईँको चाहिँ यो एकैचोटि तल सट्ट गयो, अब सक्यो, अब केही दिनपछि सट्ट रिकभरी भएर आउने होइन। दुई तिनवटा कारण छ। एउटा कारण हामीहरूको यो जुन खालको इकोनोमिक एक्टिभिटिजहरू हो, हामीहरूको त करिब करिब चाहिँ 50% हाराहारीमा सर्भिस सेक्टरमा डिपेन्डेन्ट भएको भयो। चाहे त्यो स्कुल भनौँ, चाहे कलेज भनौँ, चाहे मिडिया भनौँ, चाहे रेस्टुरेन्ट भनौँ, चाहे टुरिज्म भनेर भनौँ, हाम्रो त जब्स पनि त्यसले क्रिएट गरेको छ होइन। यो त हाम्रो गयो त नराम्रोसँग। अब यो त तपाईँ अहिले यो चाहिँ अब हाम्रो जुन न्यू नर्मल भनेर हामी भन्छौँ, मास्क लाएर बाटोसम्म पो हिँड्न सकिन्छ, मास्क लाएर रेस्टुरेन्टमा खान त सकिँदैन। हामी कोही पनि मास्क लाएर मुक्तिनाथ त जान्नौँ नि त, गयो।
टुरिज्म इन्डस्ट्री त बिजोगै छ,
not only tourism, तपाईँको अहिले विद्यालयदेखि लिएर होइन भनेको सर्भिस सेक्टर त पुरै थिलथिलो भयो नि त, र लामो समयसम्म यो कुरा रहन्छ है।
बिल्कुल हो,
र अहिले सरकारले जुन कार्यक्रमहरू ल्याएको छ, अहिले मोनिटरी पोलिसीबाट सबैले गजब गजब भनेको मैले हेरेँ, ठिकै पनि हो, सोचेको भन्दा धेरै राम्रो पनि आयो, फाइन। तर म भूकम्पको बेलाको सम्झिरहेको छु कि भूकम्पको बेलामा काठमाडौँमा के भयो भने तपाईँलाई घर भत्केको छ भने तपाईँलाई घर बनाउनलाई मैले 2.5% इन्ट्रेस्टमा मैले लोन दिन्छु भनेर एकजनाले नै पाएन। किन पाएन भने तपाईँले चाहिँ त्यो लोन लिनको लागि त्यो प्रोसेसिङ गर्दै गर्दा गाह्रो मात्र होइन, इम्पोसिबल थियो।
गाह्रो थियो। ठिक छ, सारमा बुझ्यो। अब म तपाईँको पार्टीको आन्तरिक नेतृत्वको जुन छिनाझम्टी छ त्यसमा हामी जाउँ। त्यसमा पनि तपाईँले अघिल्लो पटक मसँगको संवादमा केही कुराहरू राख्नु भएको थियो, त्यो क्लिप हेरौँ अनि अगाडि बढौँ।
पार्टीभित्रको जस्तो खालको अहिले छलफलको परिवेशहरू अहिले बनेको छ, त्यसमा हामीलाई धेरै स्पेस कहीँ पनि दिएको छैन। धेरै जसो कुराहरू पार्टीको नेता, अझ अहिले त यो पार्टीको एउटा कार्य सम्पादन समिति भन्ने बनेको छ, ठुलो नेताहरूको, प्रभावशाली नेताहरूको, जिम्मेवार नेताहरूको होइन, त्यसपछि गएर त्यसलाई अरू के भन्छ, एकदम यो प्रभावशाली नेताहरूको। र उहाँहरूलाई के लाग्छ भने उहाँहरूसँग मात्रै पार्टीको बारेमा निर्णय गर्ने क्षमता छ भन्ने लाग्छ। हामीहरू एक प्रकारले दर्शक हो भन्ने लाग्छ उहाँहरूलाई धेरै हदसम्म। यस्तो कुराहरू उहाँले निर्णय गर्नुहुन्छ, हामीले थपडी बजाउने जस्तो अवस्था भएको छ। यो ल्याएर कति त्यति धेरै राष्ट्रिय मुद्दाहरू छन् नि, यी मुद्दाहरूको बारेमा त पार्टीको राम्रो छलफल हुनुपर्ने होइन, त्यो छलफलमा हामीहरू सब हाम्रो आइडियाजहरू लिनुपर्ने, त्यसपछि निर्णय, पार्टीको निर्णय हामी सबै बाँधिन्छौँ।
हो,
फेरि पार्टी कार्यकर्ता भनेर म पनि बाँधिन्छु, त्यो निर्णयमा अनरसिप पनि हुन्छ नि, यो मैले राख्न पाएको थिएँ, मलाई यसरी जमेर छलफल गर्न पाएको थाहा पाएको भनेको लोकमान सिंह कार्कीको मुद्दाको बेलामा थियो।
ओके,
त्यतिखेर मैले महाभियोग लगाउनै पर्छ भन्ने मेरो दलिल थियो, केही साथीहरूले लगाउनु हुन्न भन्ने भयो, जमेर छलफल गरेँ, त्यसो गरेर संसदमा गएर मैले कुरा राखेँ, एक खालको आनन्द आएको थियो कि आज मैले मेरो पार्टीमा कुरा राख्न पाएँ। त्यसपछि मलाई यादै छैन। यो अन्तिम मौका हो प्रधानमन्त्रीको रूपमा जनताले एउटा असल प्रधानमन्त्रीको रूपमा मलाई सम्झिराखुन् भनेर भन्नको लागि मेरो पार्टी सभापतिलाई एउटा अन्तिम मौका हो। यो मौकाको सही सदुपयोग गर्नुपर्छ। र उहाँको प्रधान यसपालि कस्तोसँग छ भने उहाँको पर्फर्मेन्ससँग, सरकारको पर्फर्मेन्ससँग संविधान कार्यान्वयन हुने नहुने सबै कुराहरू त जोडिएको छ। मेरो आफ्नै पार्टीको पनि, हाम्रो पार्टीको पनि अबको 8-10 वर्ष कतातिर हामी लार्जेस्ट पार्टी हुन्छ कि खुम्चिन्छौँ कि भन्ने धेरै कुराहरू यो 5-6 महिनामा यो सरकारले गर्ने पर्फर्मेन्ससँग जोडिएको छ। कति ठुलो स्टेपमा छ हेर्नुहोस् त हाम्रो।
अर्को लास्ट क्लिप पनि देखाउँछु।
प्रत्येक पार्टी एक प्रकारले अहिले हेऱ्यो भने त्यो गुटहरूको सङ्घ जस्तो छ। पार्टीको एउटा इन्डिभिजुअलको वा नेताको लोयल्टी पार्टीसँग, पार्टीको मेम्बरसिप सेकेन्डरी हो, गुटको मेम्बरसिप प्राइमरी हो। गुट चाहिँ धर्म हो, हेर्नुहोस्, गुट धर्म हो, गुट आस्था हो, गुट लोयल, गुटकोसँग लोयल्टी हुन्छ, गुटसँग आफ्नो भविष्य जोडिएको छ। पार्टी भनेको त्यसो सेकेन्डरी हो। यो कुराले गर्दा गर्दा पार्टीले एउटा पार्टीले पार्टीको रूपमा कुनै पनि पार्टी फङ्सन गरिरहेको छैन। त्यो पार्टीको फङ्सन अब तर औपचारिक वार्तामा बस्दै गर्दा त को बस्छ? पार्टी बस्छ, फलानु नेता नेपाली कङ्ग्रेसको, फलानु नेता नेकपा एमालेको। तर खास त्यहाँभित्रको गफगाफमा भाग चाहिँ कसले लिइरहेको छ भन्दा गुटले। टोपी लगाएको छ पार्टीको, तर भित्र कहाँ छ भन्दा उसको लोयल्टी कोसँग छ भन्दा गुटसँग छ। अनि यसो हेर्दै गर्दा हामीले संविधानको बहसको छलफलमा पनि हामीले कुराकानी नमिलेको त कसको देख्छौँ भनेदेखि पार्टी पार्टीको कुरा मिलेन, विचारको टक्कर हो भनेर भन्छौँ। तर एकीकृत नेकपा माओवादीभित्रहरू त होइन, अहिले प्रचण्डको लिडरसिप छ, त्यो ठाउँमा बाबुरामजी पार्टी अध्यक्ष हुने कुरा हो। नेकपा एमालेभित्र, नेपाली कङ्ग्रेसभित्र आसन्न महाधिवेशन गरौँ, यो सबै कुराले
पार्टीभित्र नेतृत्व हामी कहाँ कसरी विस्थापित गर्ने, त्यसको टकराव जे छ त्यो कुराले कसलाई प्रभावित गरिरहेको छ भने राष्ट्रिय राजनीतिमा छलफलमा भाग लिइरहेका पार्टीका नेताहरू वा हाम्रो पार्टीसँग पङ्क्तिलाई प्रभावित गरिरहेको हुन्छ।
के चल्यो तपाईँको दिमागमा आफूले बोले अघिल्ला समयका कुराहरू सुन्दै गर्दाखेरि?
होइन, मैले ठिकै बोलेको रहेछु भन्ने लाग्यो।
तर नेपाली राजनीति कहिले सप्रिँदैन। कुनै तपाईँले त्यो बोलेको अवस्था, पछिल्लो क्लिप 2015 को थियो, 5 वर्ष अगाडिको, त्योभन्दा अघिल्लो बिचको क्लिप थियो 2016 को, जुन बेला तपाईँको पार्टी।
म दुईवटा क्लिप जोडेर भन्छु है, ठ्याक्कै ठ्याक्कै मिल्छ।
प्लिज।
त्यो अगाडिको जुन गुटवाला कुरा गरेको, पार्टीभित्रको गुटहरू भत्काउने कसरी भने पार्टीको मेम्बरसिपको तरिका बदल्ने, जसको हामी प्रयास निरन्तर गरिरहेका छौँ। आज सफलता प्राप्त गर्न सकेनौँ तर भोलि गर्छौँ। त्यो भनेको के भने पार्टीको अधिवेशनमा सीमित मान्छेहरूले पार्टीको सभापति वा नेता छान्ने होइन। आम जनता जसले पार्टीको सदस्यता लिन्छन्, काङ्ग्रेसको सन्दर्भमा भन्ने हो भने यो पटकको महाधिवेशनमा त्यस्तो भएको भए 10 लाख 15 लाख मान्छेले भोट हालेर काङ्ग्रेसको सभापति छानिन्थ्यो, 4000 मान्छेले भोट हालेर होइन। त्यसो गर्न साथ के हुन्छ, पार्टीको सब गुट भत्कियो। अनि त्यसरी जितेको सभापति के हुन्छ, पार्टी चुनाव जिते प्रधानमन्त्री हुन्छ, होइन? अनि आफ्नो लिडरसिपमा पार्टी चुनावमा हार्यो भने के हुन्छ, ऊ पार्टीको राजनीतिबाट बिदा हुन्छ। यस्तो भएको के हुन्थ्यो हेर्नुहोस् है त, यस्तो भएको के हुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीबाट केपी ओली, झलनाथ खनाल, वामदेव गौतम, माधव नेपाल अस्ति नै बिदा। काङ्ग्रेसबाट शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला अस्ति नै बिदा। किन? कि उहाँहरू पार्टीको चुनाव हार्नुभयो सभापतिको, कि उहाँहरू के गर्नुभयो, उहाँहरूको लिडरसिपमा पार्टी चुनाव हार्यो। हामीहरूकोमा दुईवटा कुरा किन, एउटा तपाईँले भन्नु भने 5 वर्ष अगाडि तैँले बोलेको कुरा अहिले जस्ताको तस्तै भयो किन भनेर भन्दै हेर्दा भने हाम्रो पार्टी हामी कहिले पनि जहिले पनि हामीले गभर्नेन्सको बारेमा कुरा गऱ्यौँ, सरकारको बारेमा कुरा गऱ्यौँ, पार्टी अधिवेशनलाई पार्टीको इन्टरनल अफेयर मान्यौँ, होइन? जस्तो अब मेरो अधिवेशन हुँदैछ अबको केही महिनामा, हाम्रो अधिवेशनमा भोट कसले हाल्छ? 5000 मान्छेले हाल्छ, होइन त? त्यो 5000 मान्छे भनेको को? त्यो 5000 मान्छे भनेको नेपाली कङ्ग्रेस पार्टीले छानेर केही मान्छेलाई सदस्य दियो।
खटाई खटाई टिका लगाएका मान्छे,
यस, हामीले भन्छौँ क्या यो
आफ्ना मान्छेहरू भनौँ न बुझ्ने गरी।
we first select our members, होइन, and those selected members elect us.
Simple
अरू कसैले हामीलाई टेलिभिजनमा टफ टकमा आएर कसले के भन्छ, जनताले के भन्छ भने सरोकारै छैन। हामीहरू अलुफ एउटा छुट्टै ठाउँमा हामीहरूको चाहिँ एउटा टापु जस्तो छ, हामी केही लिमिटेड मान्छे छौँ, त्यसले हाम्रो छान्छ।
छैन।
यो पार्टी जनतासँग अलग्ग पार्टीहरू हो। यो पार्टीलाई पिपलसँग जोडौँ। कसरी जोड्ने? जब त्यो अहिले भने सिम्पल कुरा, पार्टीको मेम्बरसिप ओपन गरौँ, लाखौँ मान्छेले।
त त्यसका लागि को तयार हुन्छ त?
त्यसको यस्तो भयो, हामीहरूको करिब करिब यसपालि हामीले हाम्रो पार्टीमा टुङ्गाइसकेका थियौँ। पार्टीको सिनियर लिडर्सहरू नमान्नु भएको, यो पटकको अधिवेशनबाट लिडरसिपको एउटा पङ्क्तिलाई विदा गर्न सक्यौँ भने हाम्रै हातमा मात्र, म भनौँ न, जस्तो म पार्टीको अहिले मेरो हातबाट मैले पार्टीको विधानको लाई मैले प्रभावित गर्न सक्ने हो भने मैले नेपाली कङ्ग्रेस विधान कस्तो बनाउँछु भने नेपाली कङ्ग्रेसलाई मैले ओपन पार्टी बनाउँछु, लाखौँ मान्छे मेम्बर हुने पार्टी बनाउँछु।
तपाईँले भनेका यी बुढा नेताहरूलाई बिदा गर्ने सम्भावना कहिलेसम्म रहन्छ?
यसपालीको अधिवेशनबाट गर्छौँ,
यो वर्षको अधिवेशनबाट तपाईँले बुढाहरू फाल्नुहुन्छ?
फाल्छौँ।
एकचोटि दोहोऱ्याएर भनिदिनुहोस्, नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा तपाईँहरूले नेपाली कङ्ग्रेसका के भनौँ वरिष्ठ पुराना नेताहरू सब
वरिष्ठ, यो राम्रो शब्द, ग्रेसफुल एक्जिट हामी उहाँको कोसिस गर्छौँ।
ग्रेसफुल एक्जिट गर्दै हुनुहुन्छ। त्यो ग्रेसफुल एक्जिटमा को को गर्दै हुनुहुन्छ, को को हुँदैछ त्यसमा?
ग्रेसफुल यसो भयो, अहिले नाम भन्दै गर्दा कतिपय कुरा नमिठो सुनिएला होइन यो, तर नेपाली कङ्ग्रेसको एउटा पङ्क्तिलाई बडो सम्मानका साथमा यो अधिवेशनबाट हामीले विदा गर्छौँ। त्यो अधिवेशनबाट विदा नगर्नु भनेको यो हाम्रो पार्टीलाई असान्दर्भिक बनाउनु हो। हाम्रो पार्टीलाई सान्दर्भिक बनाउनका निम्ति पनि उहाँहरूलाई ससम्मान यो अधिवेशनबाट हामीले बिन्ती गरेर उहाँहरूलाई हामीले विदा गर्छौँ
ससम्मान भनेको के?
मायाका साथ।
मायाका साथ। मायाका साथ भनेको तपाईँहरूको प्रतिस्पर्धा त्यसरी तयारी गर्दै हुनुहुन्छ
सकेसम्म उहाँहरूलाई प्रतिस्पर्धा मायाको साथ भनेको हाम्रो प्रयास के हो भने उहाँहरूलाई प्रतिस्पर्धामा आउनै नपर्ने, आउनै नदिने भन्दा पनि अब उहाँहरूलाई आउन नपर्ने अवस्था निर्माण गर्ने हाम्रो हो।
नदिने खाल। तर त्यस्तो देखिन्छ त आजसम्म राजनीतिक घटनाक्रम हेर्दाखेरि त्यो त उहाँहरूको त त्यो छोड्ने इच्छै छैन त।
हाम्रो इच्छा त्यो हो होइन, तर हाम्रो इच्छा अनुसारले भएन भने त अब यदि ग्रेसफुल भएन भने फोर्सफुल हुन्छ, ग्रेसफुल एक्जिट भएन भने के हुन्छ, फोर्सफुल एक्जिट हुन्छ।
ए अनि फोर्सफुल हुन्छ। ओके, अनि त्यो हाम्रो इच्छा भनेको चाहिँ त्यो कति प्रतिशत चाहिँ हाम्रो इच्छा भन्ने हुन्छ? त्यो हाम्रो इच्छामा कति प्रतिशत हुन्छ तपाईँको पार्टीको मान्छे?
अब मैले सरस्वती म पार्टीको साथीहरूसँग निरन्तर सम्पर्कमा रहँदै गर्दा पार्टीको ठुलो पङ्क्ति भनौँ न 70-80% मानिसको इच्छा यो भएको देख्छु।
ठुलो पङ्क्ति।
तर डर कहिलेकाहीँ फेरि के गर्नु डर लाग्छ कहिलेकाहीँ मैले, किनभने जस्तो
तर अन्तिममा त फेरि त्यो नयाँ नेतृत्व युवा पुस्ता भन्दै गर्दा उसले के भन्छ भने उसले कुनै कसैको छत्र छायामा बोलिरहेको हुन्छ।
हामी कहाँ त समस्या त्यो छ नि त,
नै अघिल्लो पटक मेरै आफ्नो अनुभव छ नि, नयाँ आउनुपर्छ नयाँ आउनुपर्छ भनेर भने, तर अनि त्यो नयाँ नयाँ भनेर नारा लाउनेले भोट हाल्ने बेलामा फेरि चाहिँ म नयाँ भनेर जाँदै गर्दा हालेनन् होइन। अघिल्लो पटक त्यो तितो अनुभव त छ।
हालेनन्। अनि तपाईँहरू जो नयाँ भनेर दाबी गर्दै हुन्थ्यो, तपाईँहरू पनि कोही पुरानोकै गुटमा हुनुहुन्थ्यो नि, फेरि त्यो पनि रोग थियो नि होइन?
यस्तो छ, मेरो सन्दर्भमा त त्यो बेलामा मैले एउटा जेनेरेसनको लिडर्सलाई बिदा गर्ने हो, त्यो गर्दा उहाँहरूलाई च्यालेन्ज गरेर जो आउँछ म उसँग उभिने भन्ने हो। मेरो पार्टीको लिडरसिप भनेको बगेको खोला जस्तो हुनुपर्छ। एउटा पुस्ता सकियो, अब उहाँहरू जानुहुन्छ, तपाईँहरू सेकेन्ड जेनेरेसनको पार्टी नेपाली कङ्ग्रेसको मानिसहरू आउनुहोस्, तपाईँहरूमध्ये जो आउनुहुन्छ हाम्रो साथ रहन्छ भनेर हामीले भन्यौँ, हामीले भनेको कुरा पुरा गऱ्यौँ।
मसँग
तर हामीसँग भनेका थुप्रै साथीहरूले त्यो बेलामा कुरा एनिवे त्यो बेलामा एउटा अवस्था थियो। तर मलाई अहिले के लाग्छ, हामी मेरो जेनेरेसनको साथीहरू, अरू मभन्दा अलिक सिनियर साथीहरू हाम्रो लगातार छलफल हुँदै गर्दा सबैको कुरा के छ भने यो पार्टीको रेलिभेन्सका लागि पनि, सान्दर्भिकताका लागि पनि नेपाली कङ्ग्रेसभित्र थुप्रै कुरा बदल्नुपर्छ। अरू कुरा बदलेको कुरा हामीलाई मात्र थाहा हुन्छ, पार्टीको बाहिरको मान्छेले पार्टी बदलेको कुरा चाहिँ मान्नुहोस् नमान्नुहोस् के हेरेर देख्छ भने अनुहार बदलियो भने पार्टी बदलिएछ भन्ने कुरालाई उसले स्वीकार गर्छ। अनुहार त्यही राखेर मैले धेरै कुरा पाटपूर्जा बदलेँ भन्ने कुरा उसले मान्दैन के।
गगनजी, मसँग तपाईँको पार्टीको गुटको बारेमा, पछिल्लो पटक तपाईँहरूका नेताहरूले गरेका क्रियाकलापका बारेमा यति धेरै प्रश्नहरू थियो, मैले यसलाई छोडिदिएँ, म बिट मार्छु। तपाईँले एउटा अन्तिम प्रश्न सोधिहाल्छु। तपाईँले भने जस्तै, यदि तपाईँले अहिले भने जस्तै तपाईँका पार्टीका पुराना वरिष्ठ नेताहरूलाई ग्रेसफुल एक्जिट गरेर नयाँ पुस्ता आउँदैछ भन्दै गर्दाखेरि अलिकति पिक्चर अलिक क्लियर गरिदिनुहोस् न। आगामी महाधिवेशन पछाडिको तपाईँको कार्य समिति कस्तो हुन्छ नेपाली कङ्ग्रेसको?
एकदमै समावेशी हुन्छ। यो नयाँ उमेरका हिसाबले नयाँ पनि भन्छौँ, केही हामीभन्दा केही सिनियर साथीहरू पनि रहनुहुन्छ। र अब आउने पार्टीको महाधिवेसनबाट आउने लिडरसिप, निर्वाचन अधिवेशन जसरी सम्पन्न भए तापनि त्यसबाट आएकोले सिङ्गो पार्टीलाई एकीकृत बनाएर एउटा आन्दोलनको रूपमा पार्टीलाई सञ्चालन गर्छ। र पार्टीको तपाईँहरूले अहिलेसम्म नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो नेताहरू भनेर जो जसलाई बोलाउने गर्नुभएको छ, जोसुकै थुप्रै होइन बोलाउनु गर्नुभएको छ, उहाँहरू यसपालि चाहिँ काङ्ग्रेसको चाहिँ अब बिदा लिने नेताहरूमध्ये उहाँहरूलाई सायद चाहिँ अब योभन्दा पछाडिका नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने भनेर उहाँहरूलाई सम्मानका साथ बोलाउने एउटा माया गर्ने कुरा एउटा होला।
बुझेँ, गर्नुहुन्छ।
तर पार्टी लिड गर्ने हिसाबले चाहिँ एउटा पङ्क्तिको नेताहरूलाई अब हामीहरू उहाँहरूलाई विश्राम लिइदिनुहोस् भन्ने ठाउँमा हामी पुऱ्याउँछौँ उहाँहरूलाई।
अझै स्पेसिफिक हुँदाखेरि कोही दोहोरिएर सभापति हुनेवाला छैन, पुराना सभापति कोही हुनेवाला छैनन्।
यस, मैले एउटा पुस्तै भनेर भने होइन, यसो त्यो एकदम हामीहरू पार्टीको मतलब यो एउटा युग उहाँहरूले हाँक्नुभयो, त्यसका कति सबल पक्ष होलान्, कति दुर्बल पक्षहरू होलान्, तर सक्यो के, प्रत्येक कुराको एउटा एन्ड हुन्छ नि।
पुस्तै भनिसकेपछि त्यतापट्टि जानै पर्दैन। उहाँहरूले बुझिया छ कि तपाईँले यो भनिरहेको कुरा उहाँहरूलाई सकिङ होला फेरि
यो मेरो मुखबाट सुन्दै गर्दा त हुँदैन, यो मेरो पटक पटक सुन्नु, तर उहाँलाई मेरो मुखबाट सुन्दै मलाई यस्तो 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 होइन, यस्तो लागिरह होला, यस्तो उहाँलाई यस्तो लाग्छ कतिपय कुरामा चाहिँ, तेरो त बोल्ने काम बोलिराख, हिसाब किताब महाधिवेशन हुन्छ भन्ने पनि सोचिराख्नु भएको होला।
पटक पटक भनिरहनु भएको छ। तर यो महाधिवेशनको तयारीको कुराले चाहिँ सकिङ हुन्छ कि उहाँहरू अवेर हुनुहुन्छ यो महाधिवेशनको बारेमा? त्यसो भए तपाईँ बोल्दा बोल्दै तपाईँको अबको एक्सन चाहिँ के हुन्छ यो महाधिवेशनमा? तपाईँको उम्मेदवारी के? अघिल्लो पटक तपाईँले महामन्त्रीको पदमा उठ्नु भएको थियो, तपाईँ पराजित हुनुभयो
मैले त्यसलाई गौण विषय ट्रस्ट मी, मैले त्यसलाई गौण विषय बनाएको छु।
हो।
पार्टीको लिडरसिप सिङ्गो पार्टीलाई त्यो नयाँ नयाँ भनेको रेलिभेन्ट बनाउने कुराको त्यो च्यालेन्जलाई त्यसलाई चाहिँ प्राप्त गर्ने, पुरा गर्ने कुराको सन्दर्भमा आवश्यकता भयो। मेरो लागि स्वाभाविक ठाउँ भनेको पार्टीको महामन्त्री जाने कुरा हो। आवश्यकता पऱ्यो म पार्टीको केन्द्रीय सदस्य मात्र कोहीसँग बसेर लड्न पनि तयार छु। होइन कसैले प्रयत्न गर्ने अवस्था भएन भने त्यो बेलामा पार्टीको सभापति लड्न पनि तयार छु।
अथवा अघि तपाईँले भनेको यी वरिष्ठ नेताहरू फेरि पनि त्यहाँ उम्मेदवारी दिन आयो भने तपाईँ अध्यक्षका लागि लड्नुहुन्छ, सभापतिका लागि लड्नु नै हुन्छ। होइन, उनीहरूको ग्रेसफुल विदाईका सिलसिलामा अरू पार्टीमा कम्प्रोमाइज गर्नुपर्ने भयो भने चाहिँ म कुनै पनि पोस्टमा बस्न सक्छु भन्दै हुनुहुन्छ।
हो हो,
हुन्छ गगनजी, आगामी महाधिवेशनका लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। आज आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद दिन चाहन्छु। यो क्लिप लिएर अर्को कुनै प्रोग्राममा फेरि बोलाउँछु।
हस्, धन्यवाद।
Thank you sir, नमस्ते।